2082 असोज 9 गतेको मन्त्रिपरिषद बैठकका केही महत्त्वपूर्ण निर्णयहरू यहाँहरूलाई म सुनाउन गइरहेको छु। 1. नेपाल सरकार कार्यविभाजन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ, जसमा प्रधानमन्त्री कार्यालय मातहत रहेका राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालयको कार्यक्षेत्रमा र राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सारिएको छ। दोस्रो निर्णय, 2082 भदौ 23 र 24 को प्रदर्शनका क्रममा मृत्यु भई पहिचान खुलेका मृतक नेपाली नागरिकका परिवारलाई भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दी र बालबन्दी बाहेक प्रति परिवार 10 लाखका दरले आर्थिक सहायता र काजक्रिया खर्च, खाना खर्च र यातायात खर्च बापत 5 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने निर्णय भएको छ। त्यस्तै गरेर अर्को निर्णय छ, सुरक्षण मुद्रण सम्बन्धी नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। सुरक्षित मुद्रण सम्बन्धी ऐन 2081 प्रभावकारी रूपमा कार्यान्वयनका लागि ऐनले दिएको अधिकार अन्तर्गत सुरक्षण मुद्रण नियमावली 2082 स्वीकृत गरिएको हो। त्यस्तै 4 नम्बर, छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 बमोजिम अनलाइन सञ्चार माध्यम दर्ता गर्ने प्रयोजनको लागि सूचना तथा प्रसारण विभागको महानिर्देशकलाई स्थानीय अधिकारीको रूपमा तोक्ने निर्णय भएको छ। यसको मतलब के हो भनेदेखि अब अनलाइन दर्ता तथा नवीकरण अब जिल्ला प्रशासन कार्यालयबाट गर्नुपर्ने छैन, यो पूर्ववत रूपमा सूचना विभागबाट नै यथावत रूपमा अब गर्न सकिनेछ। त्यस्तै गरेर नेपाल सरकारको प्रवक्तामा सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई तोक्ने निर्णय गरिएको छ। यसबाहेक अन्य मन्त्रिपरिषदका निर्णयहरू यहाँहरूले भोलि 3 बजे नियमित रूपमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको कार्यकक्षमा थप निर्णयहरू यहाँहरूले प्राप्त गर्नुहुनेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
एउटा क्वेसन सोधिहालेँ मन्त्रीजी, एउटा क्वेसन म सोधिहालेँ।
धेरै धन्यवाद।
यो अनलाइन दर्ताको एउटा प्रावधानलाई चाहिँ तपाईँहरूले एउटा पुरानै अवस्थामा लिनुभयो। सरकारको नीति तथा कार्यक्रम र बजेटमा सबै मिडियालाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भनिएको थियो। त्यो निर्णय विषयमा मन्त्रालयले अथवा तपाईँहरूले के गरिरहनु भएको?
अब आज चाहिँ मैले तपाईहरूलाई यो मन्त्रिपरिषदको निर्णय सुनाएँ र यो मन्त्रिपरिषदको निर्णयमा मिडियासँग सम्बन्धित खास गरेर धेरै अनलाइन सञ्चार माध्यमले म खास गरेर मन्त्रीमा नियुक्त भएर आए लगत्तै अनलाइनको दर्ता र नवीकरणको कुरा एकदमै उठाउनु भएको कारणले गर्दाखेरि यसलाई पहिलो प्राथमिकतामा राखेर हामीले यो म सहभागी भएको यो मन्त्रिपरिषदको पहिलो बैठक हो। त्यसकारण पहिलो बैठकमा नै यसलाई पहिलो प्राथमिकता राखेर हामीले अनलाइन दर्ता र नवीकरण जुन एकदमै साथीहरूले, पत्रकार साथीहरूले, सञ्चारकर्मी साथीहरूले दुःख पाइराख्नु भएको थियो, त्यसलाई मध्यनजर गरेर यसलाई हामीले अहिले निर्णय गरेका छौँ मन्त्रिपरिषदबाट। र तपाईँले उठाएको कुरा सामाजिक सुरक्षा कोषमा आबद्ध हुने कुराहरू चाहिँ सम्भवतः यसलाई फेरि अगाडि बढाउने कुराहरूमा म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट छलफललाई अगाडि बढाउँछु। थप निर्णयहरू अब केही समय।